नमस्ते, मेरो युट्युब च्यानल खुसी संसारलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सदा झैँ आज पनि यहाँहरू समक्ष एउटा कृषि सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 4 स्थित सुवेदी बहुउद्देश्यीय कृषि तथा पशु फर्ममा भइरहेको चियाको नर्सरीको बिरुवा विशेष भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेपालको पहाडी भूभागहरू चिया खेतीका लागि अत्यन्त उपयुक्त छन् र सोलुखुम्बु पनि यसको अपवाद होइन। हालै सुवेदी बहुउद्देश्यीय कृषि तथा पशु फर्मले सोलुखुम्बुमा चिया खेती प्रवर्धन गर्न गुणस्तरीय चिया बिरुवाहरू उत्पादन सुरु गरेको छ। यो पहलले स्थानीय कृषकहरूलाई आधुनिक चिया खेतीतर्फ उन्मुख गराउने तथा व्यावसायिक कृषि प्रणालीलाई सशक्त बनाउने लक्ष्य राखिएको छ। सुवेदी फर्मले उत्पादन गरिरहेका चियाका बिरुवाहरू विशेष गुणस्तरयुक्त छन्। यी बिरुवाहरू उन्नत जातका भएका कारण ती उच्च उत्पादन क्षमता भएका, रोग प्रतिरोधी र वातावरण अनुकूल छन्। सोलुखुम्बुको हावापानी, माटोको बनावट र उचाइले चिया खेतीका लागि अत्यन्त अनुकूल वातावरण प्रदान गर्ने भएकोले उत्कृष्ट उत्पादन दिने अपेक्षा गरिएको छ। स्थानीय कृषकहरूका लागि ठूलो अवसर सिर्जना गर्दै यस फर्मले चिया बिरुवाहरू सहजै उपलब्ध गराउने व्यवस्था मिलाएको छ। यसले किसानहरूलाई अन्यत्रबाट महँगो मूल्यमा बिरुवा ल्याउनु पर्ने झन्झटबाट मुक्त गराएको छ। साथै चिया खेती विस्तार भएसँगै स्थानीय कृषकहरूको आम्दानी वृद्धि हुने र रोजगारीका अवसरहरू समेत सिर्जना हुने विश्वास गरिएको छ। चियाका बिरुवाहरूको गुणस्तर कायम राख्नका लागि वैज्ञानिक विधिहरू अपनाइएको छ। बिरुवाहरूलाई जैविक मलको प्रयोग गरी हुर्काइने, उचित सिँचाइको व्यवस्था मिलाइने तथा वातावरण मैत्री प्रविधिहरूको प्रयोग गरिने भएकोले उत्पादन टिकाउ र दीर्घकालीन हुनेछ। बजार व्यवस्थापनको दृष्टिले पनि सुवेदी फर्मले प्रभावकारी रणनीति अवलम्बन गर्दै आएको छ। स्थानीय तथा अन्य जिल्लाका किसानहरूलाई प्रत्यक्ष रूपमा चिया बिरुवा उपलब्ध गराउने तथा आवश्यक परामर्श र प्राविधिक सहयोग प्रदान गर्ने काम गरेको छ। यसले चिया खेतीतर्फ आकर्षित हुने किसानहरूको सङ्ख्या दिन प्रतिदिन बढाउने अपेक्षा गरिएको छ। सोलुखुम्बुमा व्यावसायिक चिया खेतीको सुरुवातसँगै स्थानीय कृषि क्षेत्रमा नयाँ सम्भावनाहरू सृजना भएका छन्। सुवेदी बहुउद्देश्यीय कृषि तथा पशु फर्मले चिया बिरुवालाई उच्च प्राथमिकता दिँदै कृषकहरूलाई आत्मनिर्भर कृषि प्रणालीमा लैजाने योगदान गरिरहेको छ। निकट भविष्यमै यहाँका चिया खेतीहरूले बजारमा आफ्नै पहिचान बनाउने आशा गरिएको छ। सोलुखुम्बु जिल्लाको व्यावसायिक चिया खेतीको सुरुवातसँगै स्थानीय कृषि क्षेत्रमा नयाँ सम्भावनाहरू सिर्जना भएका छन्। सुवेदी बहुउद्देश्यीय कृषि तथा पशु फर्मले चियाका बिरुवा उत्पादनलाई उच्च प्राथमिकतामा राख्दै कृषकहरूलाई आत्मनिर्भर कृषि प्रणालीमा लैजाने व्यवस्था गर्नका लागि विशेष पहल गरिरहेको छ। निकट भविष्यमै यहाँका चियाका बिरुवाहरू र चिया खेतीले बजारमा आफ्नो पहिचान बनाउने आशा गरिएको छ।